आजको यस भिडियोमा हामी बोर्स एटमिक मोडलसँग रिलेटेड भएका केही न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्नेछौँ। र यो प्रब्लम्सहरू सल्भ गर्नुभन्दा पहिला हामीलाई बोर्स एटमिक मोडलसँग रिलेटेड भएका केही न्युमेरिकल फर्मुलाहरू जान्नुपर्ने हुन्छ। त्यसका लागि पहिला म यो बोर्स पोस्टुलेटसँग रिलेटेड भएका केही न्युमेरिकल फर्मुलाहरू लिस्ट आउट गर्नेछु। जस्तो कि बोर्सको कन्सेप्ट अनुसार कुनै पनि एटम्समा एउटा न्युक्लियस हुन्छ जो सेन्टरमा एलोकेट भएर बसेको हुन्छ र बोर्सले स्पेसल्ली सिम्पलेस्ट एटम हाइड्रोजनको लागि भनेर फर्मुला डिराइभ गरेका छन्। सपोज गरौँ कि हाइड्रोजनको न्युक्लियस जुन पोजिटिभ छ र यसमा एउटा मात्रै प्रोटोन रहेको हुन्छ र यसको वरिपरि एउटा इलेक्ट्रोन्स पर्टिकुलर अर्बिटमा रिभल्भ गर्छ, किनकि योसँग इलेक्ट्रोन्स पनि एउटा मात्रै हुन्छ र यो इलेक्ट्रोन्सको एनर्जी स्टेट अनुसार यसले डिफ्रेन्ट डिफ्रेन्ट एनर्जी लेभलमा न्युक्लियसको वरिपरि रिभल्भ गर्न सक्छ। जस्तो कि अहिले देखिरहन सक्छौँ, यो फर्स्ट अर्बिटमा जसलाई हामी ग्राउन्ड एनर्जी स्टेट भन्छौँ, त्यो ग्राउन्ड एनर्जी स्टेटमा यो रिभल्भ गरेर राखेको छ र यसले sufficient amount of energy absorb गर्न सक्यो भने यो हायर लेभलमा जम्प हुन सक्छ। त्यसै गरी यसले यस्ता डिफ्रेन्ट एनर्जी स्टेट्सहरूमा न्युक्लियसको वरिपरि रिभल्भ गर्न सक्छन् र हरेक डिफ्रेन्ट डिफ्रेन्ट जुन लेभल छ त्यसलाई हामी एनर्जी स्टेट भन्छौँ, एनर्जी लेभल भन्छौँ। सपोज गरौँ यो फर्स्ट एनर्जी लेभल हो जसलाई हामी 1 सपोज गरौँ, यो 2 छ, यो 3 छ र यो 4 छ। मैले 4सम्म यहाँ रिप्रेजेन्ट गरेँ। यस्ता डिफ्रेन्ट अझै नम्बर अफ एनर्जी लेभलहरू एक्जिस्ट गर्छन् र त्यो डिफ्रेन्ट डिफ्रेन्ट एनर्जी स्टेटमा रिभल्भ गर्दा त्यसको एनर्जी पनि फरक हुन्छ। सपोज गरौँ यो 1मा जुन एनर्जी स्टेट छ यसको रेडियस R1 छ, अर्कोको R2 छ, R3 छ, R4 छ न्युक्लियसबाट। र यसलाई जेनरल रूपमा हेर्दा RN निकाल्ने फर्मुला के हुँदो रहेछ भन्दा रेडियस निकाल्ने formula epsilon naught n square h square by pi m e square। हामीले यो यनको भ्यालु सब्स्टिट्युट गरेर यो हाइड्रोजनको केसमा डिफ्रेन्ट डिफ्रेन्ट एनर्जी लेभलमा हामी त्यो एनर्जी जुन अर्बिट छ त्यो अर्बिटको हामी रेडियस सजिलैसँग निकाल्न सक्छौँ। र यो पर्टिकुलर अर्बिटमा रिभल्भ गर्दै गर्दा त्यो इलेक्ट्रोनले कति भेलोसिटी गेन गर्छ भनेर निकाल्न पर्यो भने भेलोसिटीको फर्मुला हुन्छ त्यो यन्थ अर्बिटको लागि, एनर्जी स्टेटको लागि ई स्क्वायर बाई के हुन्छ भन्दा 2 इप्साइलेन not N H हुन्छ। यो चाहिँ यो इलेक्ट्रोन्सको भेलोसिटी डिफ्रेन्ट अर्बिटमा हामी यनलाई सब्स्टिट्युट गरेर निकाल्न सक्छौँ। त्यसै गरी यो इलेक्ट्रोनले यो डिफ्रेन्ट डिफ्रेन्ट एनर्जी लेभलमा टोटल एनर्जी कति एकुमुलेट गर्छ, कति चाहिँ आफ्नो टोटल एनर्जी एक्जिबिट गर्छ भन्दा त्यसको टोटल एनर्जीको फर्मुला हुन्छ E is equals to minus m e to the power 4 divided by 8 epsilon naught square n square h square। यो चाहिँ यो पार्टिकलको केस भयो। यो पार्टिकल कुन अर्बिटमा रिभल्भ गरेर राखेको छ इलेक्ट्रोन्स, त्यसको रेडियस कति हो, त्यो different different radius different different अर्बिटमा revolve गर्दा डिफ्रेन्ट भेलोसिटी हुन्छ, भेलोसिटी कति हो र त्यो इलेक्ट्रोनले त्यो एनर्जी स्टेटमा कति एनर्जी पोजेस गर्छ त, त्यो एनर्जी निकाल्ने फर्मुला। तर यसरी रिभल्भ गर्दै गरेको इलेक्ट्रोन्सले यदि energy sufficient amount of energy absorb गर्न सक्यो भने यो हायर एनर्जी स्टेटमा जम्प गर्छ र हायर एनर्जी स्टेटमा पुगेको इलेक्ट्रोन्स फेरि ग्राउन्ड एनर्जी स्टेटमा फेरि जम्प गर्न सक्छ। यसरी हायर एनर्जी स्टेटमा एक्साइट हुँदा अथवा हायर एनर्जी स्टेटबाट लोवर एनर्जी स्टेटमा जम्प गर्दा यसले certain ray of light either absorb गर्छ अर इमिट गर्छ, जसलाई हामी स्पेक्ट्रल लाइन भन्छौँ। र त्यो स्पेक्ट्रल लाइनको जुन वेभलेन्थ छ, त्यो लाइटको वेभलेन्थ छ, त्यो वेभलेन्थ निकाल्ने फर्मुला चाहिँ के हुन्छ भन्दा वेभलेन्थको केसमा चाहिँ 1 by lambda is equals to, मैले सिधै फर्मुला लेखेँ, यो 1 by lambda is equals to formula चाहिँ के हुन्छ भन्दा m e to the power 4 divided by 8 epsilon naught square C h cube bracket 1 by n1 square minus 1 by n2 square, यो फर्मुला हुन्छ। र जो यो यहाँनिर देखिएको जुन हामीले यो न्युमेरिकल भ्यालु फिजिकल क्वान्टिटीहरू देख्छौँ यहाँनिर, यो क्वान्टिटीमा चाहिँ यहाँ यन छैन, यन हामीले ब्राकेटभित्र राखेका छौँ। त्यसले गर्दा यो पर्टिकुलरली कन्सट्यान्ट क्वान्टिटीको ग्रुप हो र यसलाई एउटा कन्सट्यान्ट टर्म दिएका छन् जसलाई हामी आरएच भन्छौँ र यसको नाम हो Rydberg constant, 1 by n one square minus 1 by n two square हुन्छ। र यो आरएचको भ्यालु कति हुन्छ भन्दा 1.097 into 10 to the power 7 पर मिटर हुन्छ। यति चाहिँ यसको न्युमेरिकल्स भ्यालु हुन्छ। अब हामी यो फर्मुलाहरू युज गरेर योसँग रिलेटेड भएका न्युमेरिकल्स प्रब्लम्सहरू सल्भ गर्नेछौँ। कुन कुन न्युमेरिकल प्रब्लम छ त योसँग हेर्नेछौँ। ओके, अब फर्स्ट प्रब्लमतिर जाउँ है त। हाम्रो फर्स्ट प्रब्लम रहेछ radius of first Bohr's orbit in H atom is 0.53 angstrom, find the radius of fourth Bohr's orbit निकाल्नु पर्नेछ। यो फर्स्ट अर्बिटको रेडियस दिएको छ हामीलाई। अब हामीले यो फोर्थ अर्बिटको रेडियस निकाल्नु पर्नेछ। यसमा हामीलाई गिभन के छ भन्दा गिभन भनेको R1 is equals to दिएर रहेछ 0.53 एङ्स्ट्रम। अब हामीलाई निकाल्नु पर्ने छ R4 कति हो भनेर निकाल्नु पर्नेछ। अब यसमा हेर्दा हामीलाई निकाल्नु परेको छ रेडियस र हामीसँग जेनरल फर्मुला के छ रेडियसको भन्दा Rn is equals to epsilon naught n square h square by के छ भन्दा पाई एम ई स्क्वायर छ। अब यो फर्मुलालाई हामीले एनालाइज गर्ने हो भने यसमा एउटा यन मात्रै भेरिएबल छ, बाँकी रहेको कन्स्ट्यान्ट छ र यसलाई मैले अलि इजी वेमा रिप्रेजेन्ट गर्ने हो भने ए not an square लेख्न मिल्छ, जहाँ ए नटको भ्यालु यो कन्स्ट्यान्ट क्वान्टिटी सल्भ गर्ने हो भने आउँछ 0.529 or 7, normally हामी रिप्रेजेन्ट गर्ने गरे हुन्छौँ, अराउन्ड यतिको पेरिफेरीमा ए नटको भ्यालु आउँछ। र मैले R1 राख्ने हो भने यो ए नटसँगै इक्वल हुन्छ भने त्यसो भए त मैले अब आरएन लेख्दाखेरि के लेख्न मिल्ने भयो भन्दा ए not an square लेख्न मिल्ने भयो, होइन त? आरएन निकाल्न पर्यो भने के निकाल्न पर्यो? ए not an square लेख्न पर्यो। सो we have, हामी के लेख्न सक्छौँ, एकदमै सिधै गर्न सकिन्छ यसलाई, RN is equals to A naught n square। त्यसमाथि पनि त्यो एएन भनेको त यही नै रहेछ, यसले त दिएकै छ हामीलाई त, होइन? अब यसलाई हामीले सल्भ गर्ने हो भने R4 निकाल्ने हो भने के लेख्नुपर्छ भन्दा ए not four square लेख्न पाइयो। यो भनेको कति हुन्छ भन्दा ए नट भनेको कति देखा, यसमा त गिभन छ हामीसँग त 0.53 into four square भनेको 16। यसलाई सल्भ गर्दा कति आउँछ भन्दा यसलाई सल्भ गर्दाखेरि 8.48 एङ्स्ट्रम आउँदो रहेछ। फोर्थ अर्बिटको रेडियस कति हुँदो रहेछ भन्दा R4 is equals to 8.48 angstrom हुँदो रहेछ। ओके, अब सेकेन्ड प्रब्लमपट्टि जाउँ है त। सेकेन्ड प्रब्लम्स यहाँ देख्न सक्नुहुन्छ, find the wavelength of the radiations emitted from the hydrogen atom when an electron jumps from fourth orbit to the second orbit। जुन हामीलाई यहाँनिर इक्जाम यहाँ फिगरमा दिएको छ क्लियरली, फोर्थ अर्बिटबाट एउटा इलेक्ट्रोन्स सेकेन्ड अर्बिटमा जम्प गरेको छ। यसरी इलेक्ट्रोन जम्प गर्दाखेरि जुन यो रेडिएसनसँग जुन एसोसिएट भएको वेभलेन्थ कति हुन्छ त, यहाँबाट रेडिएट गर्ने जुन लाइटको वेभलेन्थ ल्याम्डा कति हुन्छ निकाल भन्यो। अब हामीलाई पार्टिकलसँग होइन कि अब त रेडिएटेड एनर्जीसँगको रिलेसन चाहियो। अब यो रेडिएटेड एनर्जीसँगको रिलेसन्सको अघि हामीले फर्मुला लिस्ट आउट गरेका छौँ, किनकि यहाँ त हामीलाई सबै भ्यालु दिया रहेछ, इन्डिभिजुअल भ्यालु दिया रहेछ, त्यसले गर्दा हामी यो एक्सपान्डेड फर्मकै फर्मुला युज गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ। अब गिभन के के छ त हेरौँ है त। यहाँनिर गिभन के दिएको छ भने हामीलाई एन वानको भ्यालु दिएको छ कति, 2 दिएको छ। एन टू कति छ हामीसँग, 4 छ। हेर्नुहोस् है, एनर्जी लेभल हेर्दाखेरि यहाँनिर N one is equal to कति छ, 2 दिएको छ सेकेन्ड अर्बिटमा। So N two is equal to कति छ हामीसँग, हायर एनर्जी स्टेट 4 छ, 4 छ एनर्जी स्टेट। अब यहाँनिर हामीलाई दिएको इप्साइलन नटको भ्यालु दिएको छ हामीलाई, कति दिएको छ भन्दा 8.85 into 10 to the power minus 12 coulomb square per newton meter दिएको छ। प्लाङ्क्स कन्सट्यान्टको भ्यालु दिएको छ, सबैलाई थाहै छ यो 6.62 into 10 to the power minus 34 joule second। Mass of इलेक्ट्रोनको value पनि दिएको छ, यो पनि हामी सबैलाई थाहा छ, 9.1 into 10 to the power minus 31 kg। अब सोधिएको छ कि when the electron jumps from fourth energy state to the second energy state, what would be the wavelength of the emitted radiations lambda is equals to what सोधेको छ। अब हामीसँग भएको फर्मुला के हो भन्दा 1 by lambda 1 by lambda is equals to, हामीले यसमा एक्सपान्डेड फर्म नै युज गर्नुपर्ने हुन्छ है। फर्मुला के हुन्छ भन्दा m e to the power 4 divided by 8 epsilon naught square C h cube bracket 1 by n one square minus 1 by n two square। हामीसँग एक्सपान्डेड फर्म फर्मुला यो छ। तर हामीलाई एउटा कुरा के थाहा छ भने हामीले यो फर्मुलालाई 1 by lambda is equals to RH bracket 1 by n one square minus 1 by n two स्क्वायरको रूपमा हामीले पहिल्यै फर्मुला बनाइसकेका छौँ। र यो आरएचको भ्यालु हामीलाई थाहा छ कि यहाँ भएका सबै क्वान्टिटीहरूको न्युमेरिकल भ्यालु कति आउँछ फाइनल्ली भन्दा 1.097 into 10 to the power 7 आउँछ। यो त हामीलाई थाहा छ पर मिटरको रूपमा। त्यसो भए हामीले एउटा के काम गर्न सक्छौँ भने 1 by lambda is equals to, यसले यसरी हरेक इन्डिभिजुअल प्यारामिटर दिँदाखेरि भ्यालु चाहिँ राखिदिनुपर्छ फेरि त्यहाँनिर है। भ्यालु कसरी राखौँ भन्दा 9.1 into 10 to the power minus 31 into charge of electrons हामी सबैलाई थाहै हुनुपर्छ। चार्ज अफ इलेक्ट्रोन्स भनेको कति हो? 1.6 into 10 to the power minus 19 coulomb। यो नदिन सक्छ। 1.6 into 10 to the power minus 19 power 4 divided by 8 epsilon नटको भ्यालु कति छ अरे दिएको छ 8.85, 8.85 into 10 to the power minus 12को square. अनि सीको भ्यालु भनेको velocity of light 8, sorry, 3 into 10 to the power 8, 3 into 10 to the power 8 meter per second। र हामीलाई बाँकी रह्यो यचको भ्यालु, प्लाङ्क्स कन्सट्यान्ट। यो भनेको कति छ? 6.62 into 10 to the power minus 34को whole 3। यति न्युमेरिकल भ्यालु भयो। अब योसँग बाँकी रह्यो अर्को के छ भन्दा वान बाई एन वान भनेको कति छ? 2 square minus 1 by 4 square। अब यो सबै न्युमेरिकल भ्यालु तपाईँहरूले क्यालकुलेटर युज गरेर चाहिँ इक्जामको बेलामा क्यालकुलेटर युज गर्न थाल्नु भने तपाईँहरूलाई टाइम लाग्छ यसको भ्यालु निकाल्नको लागि। त्यसले गर्दा हामीले एउटा आइडिया के लगाउनुपर्छ भने यो जुन रिडबर्ग कन्सट्यान्ट भनेर हामीले डिफाइन गरेका छौँ, यो त यसकै भ्यालु। त्यसले गर्दा एउटै काम हामी के गर्न सक्छौँ कि हामी सिधै रिडबर्ग कन्सट्यान्टको भ्यालु लिएर गएर त्यहाँनिर राखिदिन्छौँ। जस्तो अब 1 by lambda is equal to के गर्छौँ भन्दा सिधै 1.097 into 10 to the power 7 राखिदिन्छौँ सिधै, किनकि हामीले यो भ्यालु अलरेडी सल्भ गरेर निकालिसकेका छौँ स्ट्यान्डर्ड भ्यालु, र यो हामीलाई याद पनि छ। त्यस्तो कन्डिसनमा अब हामी न्युमेरिकल भ्यालु फेरि क्यालकुलेटरमा दोहोऱ्याएर युज गर्दैनौँ, किनकि यो एकदमै टाइम कन्ज्युमिङ हुन्छ। So 1 by 2 square minus 1 by 4 square, 1 by 4 square। अब यसलाई सल्भ गर्दा के आउँछ भन्दा तपाईँहरूले यसलाई इन्डिभिजुअली सल्भ गर्नु होला। यसलाई सल्भ गर्दाखेरि 1 by lambda is equals to, यो सबै सल्भ गर्दाखेरि कति आउँदो रहेछ भन्दा 2056875 आउँदो रहेछ। अब यसलाई मैले ल्याम्डाको भ्यालु निकाल्दा कति हुन्छ भन्दा lambda is equals to 1 by यो सबै कुरा भ्यालु राख्नुपर्ने हुन्छ 2056875। यसलाई सल्भ गर्दाखेरि lambda is equals to 4.86 into 10 to the power minus 7 meter आउँदो रहेछ। यो भयो यो इलेक्ट्रोन्स फोर्थ एनर्जी स्टेटबाट सेकेन्ड एनर्जी स्टेटमा जम्प गर्दा त्योसँग एसोसिएट भएको वेभलेन्थ यति हुँदो रहेछ। यो वेबाट हामीले कुनै पनि एनर्जी स्टेटबाट लोवर एनर्जी स्टेटमा जम्प गर्दाखेरि, डिफ्रेन्ट डिफ्रेन्ट एनर्जी स्टेटमा इलेक्ट्रोन ट्रान्जिट हुँदाखेरि त्यसले इमिट गर्ने अर एब्जर्ब गर्ने रेडिएसन्सको वेभलेन्थ निकाल्न सक्छौँ। अब लागौँ अर्को प्रब्लम्सतिर। अर्को प्रब्लम्स हामी यहाँ देख्न सक्छौँ, the wavelength of first line of Balmer series in hydrogen spectrum is 6563 angstrom। यसले फर्स्ट लाइनको बाल्मर सिरिज, बाल्मर सिरिज भनेको सेकेन्डबाट सुरु हुन्छ। फर्स्टमा इलेक्ट्रोन्स जम्प गर्यो भने त्यसलाई हामी लाइमन सिरिज भन्छौँ, भनेपछि सेकेन्डमा जम्प गर्यो भने त्यसलाई हामी बाल्मर सिरिज भन्छौँ। र त्यसलाई फर्स्ट लाइन भनेको छ भनेपछि फर्स्ट लाइन भनेको सेकेन्डमा जम्प गर्नको लागि थ्रीबाट टूमा जम्प गर्नु पऱ्यो, यसलाई भन्छौँ हामी first line of Balmer series। यसको वेभलेन्थ दिएको छ यसले र calculate the wavelength of second line of Balmer series भनेको छ। अब त्यसो भए फोर्थबाट यहाँ सेकेन्डमा जम्प गऱ्यो भने यो भन्छ सेकेन्ड लाइन भन्छौँ यसलाई। हेर्नुहोस् है, यसलाई सेकेन्ड लाइन भन्छौँ, यसलाई फर्स्ट लाइन भन्छौँ, यसलाई सेकेन्ड लाइन भन्छौँ। सेकेन्ड लाइनको चाहिँ वेभलेन्थ कति हुन्छ निकाल भन्यो। अब हामीलाई फर्स्ट केसमा हेर्नुहोस् है, फर्स्ट केसमा के दियो भन्दा N1 is equals to 2मा जम्प गर्ने, कहाँबाट जम्प गर्छ भन्दा यो 3बाट जम्प गर्छ। त्यतिखेर ल्याम्डा 1 भनौँ कति दिएछ भन्दा 65 63 एमिस्ट्रोन दिएछ, यति दिएछ। अनि सेकेन्ड केसमा के सोधेछ भने, सेकेन्ड केसमा के सोधेछ भने त्यही 2 लेभलमै बाल्मर सिरिज नै पाउनको लागि, तर जम्प चाहिँ कहाँबाट गर्नु परेछ भन्दा 4बाट जम्प गर्नु परेछ। त्यतिखेर चाहिँ ल्याम्डा 2 कति हुन्छ भनेर सोधेको छ हामीलाई। अब यसको फर्मुला के हो भन्दा 1 by lambda 1 is equals to, हामीसँग फर्मुला छ नि त, RH bracket 1 by N1 square भनेको कति हुन्छ भन्दा N1 square minus 1 by N2 square होइन। यसमा सल्भ गर्दा 1 by lambda 1 is equals to RH bracket यो भनेको 1 by 2 square minus 1 by 3 square हुन्छ। अब यसलाई सल्भ गर्दा के आउँदो रहेछ भन्दा 1 by lambda 1 is equals to यति सल्भ गर्दा यो 3 र 2 राखेर सल्भ गर्दाखेरि आउँछ कति भन्दा 0 पोइन्ट, हेर्नुहोस् है, 0.138 RH। RH त आरएचै भइहाल्यो होइन, यतिको भ्यालु यति आउँदो रहेछ। यो एउटा इक्वेसन्स भयो। अब यसमा सल्भ गर्नु त के आउँछ भन्दा 1 by lambda 2 is equals to RH bracket 1 by N1 square minus 1 by N2 square हो फर्मुला। अब यसमा हामीले सल्भ गर्दा 1 by lambda 2 is equals to कति आरएच हुँदो रहेछ यो ल्याम्डा 2को कन्डिसन्समा हेर्दा भने ल्याम्डा 2को त यो अझै थोरै मात्रै घट्ने भयो होइन। त्यो थोरै मात्रै घट्ने भएको कारणले गर्दा कति आउँदो रहेछ भन्दा 0.187 RH हुँदो रहेछ। ल, यति हुँदो रहेछ। यो भयो सेकेन्ड। यसमा चाहिँ मैले N1 र N2को ठाउँमा यहाँ 2 राखेँ, यसमा 4 राखेँ, यति मात्रै आउँदो रहेछ। अब यो दुईटालाई डिभाइड गरौँ। Dividing equations first by second गरौँ। हेर्नुहोस् है त, फर्स्ट बाई सेकेन्ड गरौँ भनेको 1 by lambda 1 divide by 1 by lambda 2 is equals to कति हुन्छ भन्दा 0.138 RH divide by 0.187 RH हुन्छ। अब यो आरएच आरएच क्यान्सल भइहाल्यो। अब यसमा सल्भ गर्दाखेरि के आउँछ भन्दा lambda 2 by lambda 1 is equals to ratio कति आयो यसमा भन्दा 0.74। यसको रेसियो निकाल्दा 0.74 आयो। अब ल्याम्डा 2 भनेको त 0.74 ल्याम्डा 1 लेख्न पाइयो। ल्याम्डा 1 त हामीसँग अलरेडी त्यसले दिएको छ, 0.74 into 65 63 दिएको छ यसले। यसलाई सल्भ गर्दा कति आउँदो रहेछ भन्दा 4861.48 एमिस्ट्रोन आयो। ल्याम्डा 2 भनेको कति आउँदो रहेछ भन्दा 4861 एमिस्ट्रोन्सको अराउन्डमा सेकेन्ड लाइन अफ बाल्मर सिरिजबाट इमिट हुने रेडिएसन्सको वेभलेन्थ यति हुँदो रहेछ। यो वेबाट हामी यो प्रब्लम पनि सल्भ गर्न सक्छौँ। अर्को प्रब्लममा जाउँ एउटा। अर्को problems, what would be the wavelength of photons which would ionize hydrogen atoms in its ground state and give the ejected electrons a kinetic energy of this much? यसलाई अलिकति ट्विस्ट गर्नु, हेर्नुहोस् है। यसले भन्यो के भन्दा हाइड्रोजन्सबाट कम्प्लिटली इलेक्ट्रोन्स इमिट गराइसके पछाडि पनि त्यो इलेक्ट्रोन्ससँग अझै पनि केही एनर्जी एसोसिएट छ। कति छ भन्दा 10 इलेक्ट्रोन भोल्ट एनर्जी एसोसिएट छ र त्यो एनर्जी लिएर ऊ काइनेटिक रूपमा हिँडिराखेको छ, काइनेटिक एनर्जी पोजेस गरिराखेको छ भने त्यो ग्राउन्ड एनर्जीमा कति वेभलेन्थ भएको रेडिएसनले स्ट्राइक गर्नुपर्छ त, जसले गर्दाखेरि यस्तो खालको फेनोमेना अकर्स हुन्छ त? अब यसमा मात्रै बोर्सको ट्रान्जिसन्स रहेन, यसमा त फोटो इलेक्ट्रिक इफेक्ट नै जस्तो देखियो। जस्तो यहाँनिर हामी देख्न सक्छौँ, इलेक्ट्रोन्सहरू हाइड्रोजन्सको ग्राउन्ड एनर्जी स्टेटमा छ र कुनै एउटा वेभले हामीले स्ट्राइक गऱ्यौँ र त्यहाँ इलेक्ट्रोन त्यहाँबाट निस्केरै भाग्यो। अब मैले मिनिमम एनर्जी आयोनाइज हुनको लागि कति लगाउनु पर्छ भन्दा यहाँदेखि इन्फाइनाइट त पुर्याउनु पर्यो होइन, बल्ल आयोनाइज हुन्छ।
भनेपछि आयोनाइजेसन एनर्जी नै हाम्रो लागि कति छ भने 0 माइनस माइनस 13.6 गर्दा 13.6 इलेक्ट्रोन भोल्ट त आयोनाइजिङ एनर्जी नै चाहियो। जब आयोनाइज हुन्छ, आयोनाइज भइसकेपछि बाँकी रहेको एनर्जीले त्यसलाई काइनेटिक एनर्जी प्रोभाइड गर्छ र त्यो काइनेटिक एनर्जी कति रहेछ भन्दा 10 इलेक्ट्रोन भोल्ट, 10 इलेक्ट्रोन भोल्ट। अब यहाँनिर के चाहिँ हामी गर्न सक्छौँ भन्दा यहाँनिर फर्स्ट त आयोनाइजेसन एनर्जी निकाल्नु पर्यो होइन। यहाँ काइनेटिक एनर्जी दिएको छ हामीलाई, kinetic energy of electrons is equals to 10 electron volt भनेर दिएको छ। So for the ionizations हामीसँग ई इन्फिनिटी कति छ? 0। जब इलेक्ट्रोन्सलाई कुनै एटम्सले बाउन्ड नै गर्न छोडिदियो, त्यस पछाडि त्यो इन्फाइनाइटमा पुग्यो, त्यो आयोनाइज भयो भन्छौँ हामी। अनि ग्राउन्ड एनर्जी स्टेटमा त्यस कति छ इलेक्ट्रोन्स भन्दा -13.6 इलेक्ट्रोन्स भोल्ट छ। त्यसो भए आयोनाइजेसन एनर्जी कति हुन्छ? EI is equals to E infinity minus E one हुन्छ। त्यसो भए 0 माइनस माइनस 13.6 गर्दा कति आउँछ भन्दा यो 13.6 इलेक्ट्रोन्स भोल्ट आउँछ। यति त आयोनाइज गर्नै चाहियो, आयोनाइजेसन एनर्जी नै भयो। अनि योसँग अझै पनि एनर्जी कति छ भन्दा रिमेनिङ एनर्जी जो काइनेटिक रूपमा यसले पोजेस गरेर राखेको छ त्यो 10 इलेक्ट्रोन्स। त्यसो भए incident radiation should have energy of incident radiations should have energy of कति हुनुपर्छ भन्दा E is equals to EI plus E kinetic energy। जति काइनेटिक एनर्जी दिएको छ यति त योसँग हुनु पर्यो। भनेपछि टोटल एनर्जी कति हुनु पर्दो रहेछ भन्दा ionization energy 13.6 plus remaining energy कति छ भन्दा 10, जो काइनेटिक रूपमा यसले पोजेस गरेर राखेको छ। यो गर्दा कति भयो भन्दा यो 23.6 इलेक्ट्रोन भोल्ट भयो, इलेक्ट्रोन भोल्ट भयो। अब त्यसो भए एनर्जी, फोटोनको एनर्जी हामी कसरी निकाल्न सक्छौँ भने त्यो त एचएफबाट निकाल्न सक्छौँ हामी होइन। फोटोनसँग कति एनर्जी एसोसिएट हुन्छ भनेर निकाल्ने भने त एचएफ हो। मलाई चाहिएको छ वेभलेन्थ, त्यसो भए के गर्न सक्छु अझै एचसी बाई ल्याम्डा गर्न सक्छु। त्यो भयो भने 23.6 इभी छ यहाँनिर, मलाई चाहिएको wavelength. So wavelength is equal to के लेख्न पाइयो भन्दा एचसी बाई 23.6 इभी लेख्न पाइयो। अब यो सबै भ्यालु सब्स्टिट्युट गरेर भने कति आउँछ भन्दा यहाँ हेरौँ है त, 6.62 into 10 to the power minus 34 into C भनेको 3 into 10 to the power 8 भइहाल्यो, डिभाइडेड बाई 23.6 इन्टु इलेक्ट्रोनको भ्यालु सब्स्टिट्युट गरौँ यहाँ, charge of electron 1.6 into 10 to the power minus 19। यो सबै भ्यालु सब्स्टिट्युट राख्दा कति आउँदो रहेछ भन्दा, यो सबै क्यालकुलेट गर्दा कति आउँदो रहेछ भन्दा यो आउँदो रहेछ 5.26 into 10 to the power minus 8 meter। ल यति आउँदो रहेछ। र यसलाई एमिस्टनमा लेख्ने हो भने के लेख्न सकिन्छ यहाँनिर भन्दा एमिस्टनमा लेख्दाखेरि ल्याम्डा is equals to minus एटलाई -10 बनाउनुपर्छ, त्यो 2 पोइन्ट पछाडि जाने भयो भन्दा 526 एमिस्ट्रोन, एमिस्ट्रोनको रूपमा लेख्ने हो भने यति आउँदो रहेछ वेभलेन्थ। भनेपछि हामीले यति वेभलेन्थ बराबरको कुनै पनि लाइटले हाइड्रोजन एटमको ग्राउन्ड एनर्जीको इलेक्ट्रोनलाई स्ट्राइक गर्ने हो भने यो त्यहाँबाट आयोनाइज भएर 10 इलेक्ट्रोन्स भोल्टको काइनेटिक एनर्जी लिएर त्यो मुभ गर्दो रहेछ। ओके, हामीले यो भिडियोमा केही भर्बल न्युमेरिकल प्रब्लम्सहरू सल्भ गऱ्यौँ। बाँकी रहेको हामी नेक्स्ट भिडियोमा केही अरू फिगरेटिभ न्युमेरिकल्सहरूलाई सल्भ गर्नेछौँ। आजको लागि यति नै गरौँ।